भनेर, अनि तँ हिरोहरूलाई कति दुःख दिन्छस् है भनेर होइन। अनि त्यो भनेको चाहिँ मान्छेले हामीले अन स्क्रिन जे गर्छौँ त्यो साँच्चीकै पत्याइरहेको हुन्छ। त्यो नेगेटिभ क्यारेक्टर गर्ने मान्छे देखेकै रिस उठ्छ होइन। हिरोले राम्रो पुरा त्यो राम्रो काम गर्दाखेरि त्यो तपाईँले भन्नुभएको जस्तो त्यसलाई पत्याइरहेको हुन्छ, पत्याउनु पनि पर्छ। त्यही कारण आँसु आउँदाखेरि आँसु आउँछ यता होइन, पत्याएकै कारणले हो। अनि त्यस्तै खालको अर्को इन्सिडेन्ट्स भनेको रामायणको राम एउटा ठाउँमा जाँदाखेरि खुट्टा ढोग्न आएर साँच्चीकै राम हो भन्ने हिसाबले त्यो अगाडिको कुरा। त्यतिखेर सायद अडियन्सहरू अलिकति अवेर थिएनन् होला फिल्म मेकिङ भनेको के हो कस्तो हो भनेर। तर अहिलेको टाइममा कुरा गर्दाखेरि सायद त्यसरी खुट्टै समाउन जाने अथवा झापडै हान्न जाने नगर्ला, तर भर्खरको 4-5 वर्ष 3-4 वर्षको बच्चाहरू होइन, इभन टिनेजर्सहरू पनि इन्फ्लुएन्स डेफिनेटली हुन्छ। सायद त्यो चाहे त्यो फेसन सेन्सबाट होस् होइन, चाहे त्यो गरेको एक्सनबाट होस्। एकचोटि पशुपतिमा सुटिङ भइरहेको थियो प्रेमगीत 2को, त्यतिखेर एकजना आमा आउनुभयो, धेरै एज होइन, 30-35को। उहाँले आएर मलाई के भन्नुभयो भने तपाईँको फिल्म मेरो छोराले यति हेर्छ यति हेर्छ, स्कुल जानु अगाडि चाहिँ त्यो मोजा लुकाइदिएर खोजेको जस्तो गरिदिनु भन्छ, खाना खाने बेलामा सेम फिल्मलाई जे गरेको छ त्यस्तै गरिदिनु भन्छ। अनि त्यसपछि भन्नुभयो, अनि सँगसँगै के पनि भनेर एक दिन भनेदेखि म पनि भिरबाट हामफालेर मर्छु अब ठुलो भएपछि भनेर। त्यो फिल्म हेरेर उसलाई चाहिँ त्यो लास्टमा प्रेमगीत 1बाट खसेको यति धेरै ऊ भएछ। अनि सेकेन्ड हाफ मैले देखाउनै छाडेँ बाबु, फर्स्ट हाफ मात्रै देखाउँछु अहिले त म भनेर भन्नुभयो क्या। भने त्यसरी इन्फ्लुएन्स हुन्छ र म त्यो चिजमा जहिले पनि अवेर छु। अनि मैले गर्ने कामहरूबाट चाहिँ जहिले पनि सोसाइटीमा पोजिटिभ मेसेज जाओस् भन्नेमा पनि सतर्क छु। इभन पहिला ठुलो मान्छे स्केपमा कुरा गर्नुपर्दा पनि एजुकेसन सिस्टम सम्बन्धी कुराहरू थियो, ड्रगले सोसाइटीमा गर्ने इम्प्याक्टको कुराहरू थियो। मैले गर्ने फिल्मबाट पोजिटिभ मेसेज जाओस् भन्नेमा अवेर छु। अब आउँछ कुरा यो फिल्ममा होइन, यो फिल्ममा मैले एज एउटा मर्डररको रोल गर्दाखेरि चाहिँ कसरी पोजिटिभ मेसेज जाला भन्ने कुराहरू हुन्छ होइन। यसमा चाहिँ अब त्यही हो, मैले गर्ने क्यारेक्टरले चाहिँ के कन्डिसनले मलाई त्यस्तो बनायो होइन, अनि त्यसपछि भोलिको दिनमा चाहिँ मैले गरेर चाहिँ त्यसको रिजल्ट के भयो त, त्यसबाट पनि सिक्न सकिन्छ होइन। एउटा भनिन्छ नि, गल्तीबाट सिक्नु चाहिँ बुद्धिमानी हो रे होइन, अरूको गल्तीबाट सिक्नु झनै बुद्धिमानी हो रे, किनभने सबै गल्ती गरिन्जेल बाँचिँदैन होइन। आफै सबै गल्ती रिपिट सिक्नुभन्दा अरूको गल्तीबाट पनि सिक्नु झनै बुद्धिमानी हो भन्छन्। त्यस्तै फिल्मबाट हामीले चाहिँ सायद मैले जे गर्छु त्यो गर्न नहुने थियो कि भन्ने कुरा पनि बुझ्न सक्छ अडियन्सले होइन। त्यो गर्नुपर्छ भनेर पक्कै पनि हामी त्यसरी बुझाउँदैनौँ, त्यसको नतिजा के हुन्छ, त्यसको इम्प्याक्ट के हुन्छ त भन्ने कुराहरू बुझाउँछौँ। आवेशमा आएको डिसिजनहरूले कस्तो खालको इम्प्याक्ट पुऱ्याउँछ भनेर बुझाउँछौँ। त्यही भएर मैले गलत गर्दा गर्दै पनि यो चाहिँ गर्न हुन्न रहेछ है भन्ने खालको मेसेजहरू आउँछ जस्तो लाग्छ। Thank you.
हस्, thank you. अनि अर्को एउटा अलिकति यो कन्ट्रोभर्सी सुरुदेखि नै भएको थियो, यो रोजीबाट रोज भयो होइन, यो रोजी महर्जनको केससँग रिलेटेड भनेर चाहिँ अलिकति कन्ट्रोभर्सी भइरहेको थियो। अनि यो रोजी महर्जन पनि विशेष गरी मिस नेपाल अलिकति मोडलिङ क्षेत्रमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्थ्यो उहाँ पनि होइन। अनि उहाँले भने जस्तै आफ्नो परमिताजीले भने जस्तै आफ्नो क्यारेक्टरसँग रियल लाइफसँग अलिकति जुधिरहेको छ भन्नुभएको छ। त्यो थोरै रोजी महर्जनसँग पनि अलिअलि त्यो मिल्न गएको हो कि यो मिलेको हो कि होइन, यो थोरै क्लियर मात्रै।
यस्तो on behalf of production team होइन, राइटर डिरेक्टर हुनुहुन्न, उहाँहरूको अन बिहाफ मैले भन्नुपर्दाखेरि चाहिँ स्टोरीदेखि म बसेको, स्टोरीमा लगभग 5वटा जति राइटर चेन्ज भयो। फर्स्टमा मलाई जसले स्टोरी सुनाउनु भयो उहाँ अर्कै हुनुहुन्थ्यो, बिचमा डेभलप गर्ने अर्कै हुनुहुन्थ्यो, बिचमा अर्कै हुनुहुन्थ्यो र फाइनल हाम्रो स्क्रिप्ट जे आयो त्यो अर्कैले लेख्नु भएको होइन। फर्स्टमा आउँदाखेरि चाहिँ त्यो हत्याकाण्डमै फिल्म बनाऊँ भन्नेहरू पनि थिए होइन, तर त्यो चाहिँ उहाँहरूलाई के थाहा थियो नि, गएर पर्मिसन लिनु पऱ्यो र त्यो चिजमा चाहिँ फ्यामिलीले अलाउ गर्नु भएन भनेको मतलब उहाँहरू रेडी हुनुहुन्न थियो, कोही गयो गएन त्यो विषय मलाई थाहा पनि भएन। जस कोही थियो यस्तो फिल्म बनाउन इन्ट्रेस्टेड। अनि त्यसपछिबाट यस्ता घटनाहरू धेरै देखियो। मलाई यो रोजीको स्क्रिप्ट आउनुभन्दा, रोजको स्क्रिप्ट आउनुभन्दा अगाडि पनि धरानमा एउटा घटना भएको थियो, जसमा चाहिँ एउटा 21 वर्षको केटाले चाहिँ गर्लफ्रेन्ड मारेर अहिले पनि जेलमा छ, त्यसको लाइफमा स्टोरी बनाउनु पर्छ भन्ने अप्रोच पनि आएको थियो। मलाई त्यतिखेर पनि यस्तो खालको इन्सिडेन्सेसमा चाहिँ फिल्म बन्नुपर्छ भन्ने लागेको। अहिले रिसेन्टली 1-2 हप्ता अगाडिको पनि कुरा हो, सायद विराटनगर हो कि कुन ठाउँमा हो, प्रेमीद्वारा प्रेमिकाको हत्या भन्ने कुरा मैले न्युज देखिरहेको छु। भनेको यो कुनै पनि पर्टिकुलर इन्सिडेन्स होइन, यो सोसाइटीमा भइराख्ने घटना हो होइन। अब त्यो ठाउँमा मोडलिङ इन्डस्ट्रिजको कुराहरू, फिल्मको कुराहरू, अब स्कुलमा म स्टुडेन्ट त पक्कै पनि छु, स्टुडेन्ट त प्रत्येक क्यारेक्टरहरू हुन्छ होइन, not just modelling होइन, हामी स्कुलको स्टुडेन्टको रूपमा पनि प्रेजेन्ट छ, फ्यामिलीहरू छ, सबै चिजहरू काहीँ न काहीँ लिङ्क हुन्छ। तर ह्याभिङ सेड that, त्यो चाहिँ फेरि उहाँहरूको लाइफबाट एड्याप्ट गरेको होइन, एउटा सोसाइटीबाट भएको हामीले पाएको कुराहरूलाई उठाएको हो। रोजीको लाइफमा कुनै पनि लिङ्क छैन फिल्ममा, रोजिना राणा हो फिल्ममा होइन, रोजी महर्जन पनि होइन फिल्म। र फ्यामिलीमा एउटा मिसकन्सेप्सन चाहिँ के थियो भने उहाँहरूको छोरीको विषयमा फिल्म बन्दैछ भन्ने मिसकन्सेप्सन चाहिँ डेफिनेटली थियो। त्यो भएको कारण चाहिँ 5-6वटा टिम छ जसले रियल लाइफमा फिल्म बनाउन खोजिरहेको थियो र त्यही मध्ये हामी पनि हो कि भन्ने एउटा भ्रम पर्न गएको कारणले हो होइन। हामीले सोसाइटीमा भइरहेको घटनाहरूबाट इन्सपायर भएर फिल्म डेफिनेटली बनाएको हो, तर रोजी महर्जनको रियल लाइफमा बनाएको होइन। अहिले उहाँहरूसँग एउटा अन्डरस्ट्यान्डिङ भइसक्यो, फ्यामिलीहरू कन्भिन्स हुनुहुन्छ र उहाँहरूले हामीलाई वेल विस पनि गर्नुभएको छ अहिले। Thank you.
Thank you so much.
Check. मेरो नाम विमल, इन्टरटेनमेन्टबाट।
हजुर नमस्ते।
नमस्ते। तपाईँ म्युजिक पनि मन पराउनुहुन्छ अनि फेसन अनि फिल्म अनि कस्तो डिफ्रेन्ट पाइराख्नु भएको छ तपाईँले?
डिफ्रेन्स भन्दा पनि यो whole I take it as an art के, I take myself as an artist. म आफूलाई सिङ्गर मात्रै भन्दिनँ, म आफूलाई मोडल मात्रै भन्दिनँ, म आफूलाई एक्ट्रेस मात्रै भन्दिनँ। म चाहिँ I consider myself as an artist because I'm into arts.
तपाईँहरू अलि इन्जोय गर्नुहोस् न, अलि टचर यो एक्सन जस्तै होला कि तपाईँहरूको। नेक्स्ट।
नमस्कार, म चाहिँ सन्तोष बस्याल, रेडियो अन्नपूर्ण र त्यस्तै गरेर अहिले रिसेन्टली परिचय नेटवर्कबाट प्रदीप दाईसँग पहिला पनि धेरै भेट भइसकेको छ र उहाँसँग इन्टरभ्यू पनि मैले लिएको छु। त्यस्तै गरेर मैले हाम्रो नायिकाज्यूलाई, विशेष गरेर मिरुनाजीलाई प्रदीप दाईसँग स्क्रिन सेयरिङको विषयमा कतिको मजा आउँदो रहेछ भनौँ न, अभिनयको क्षेत्रमा उहाँसँग स्क्रिन सेयर गर्दा कति सजिलो हुँदो रहेछ, कस्तो हुँदो रहेछ थोरै?
मैले उहाँको बारेमा धेरै डिस्क्राइब गरिराख्नु पर्दैन होला, हाम्रो अडियन्सहरूले मिडियाहरूले यति मन पराउनुहुन्छ र त्यो त्यसै मन पराउनु भएको होइन रहेछ भनेर मैले पनि यो मुभीबाट थाहा पाएँ। सुरुदेखि नै स्क्रिप्ट रिडिङदेखि नै उहाँ एकदमै कम्फर्टेबल हुनुहुन्थ्यो, स्क्रिप्टमा एकदमै हेल्पफुल हुनुहुन्छ र whole throughout the shooting process, त्यो मुभीको सुटिङदेखि वर्कसपदेखि सबैमा नै एकदमै इन्भल्भमेन्ट हुन्छ उहाँको र त्योमा पनि अब सुटिङको क्रममा एकदमै सजिलो हुनुहुन्छ काम गर्नु र एकदमै कम्फर्टेबल। अनि त्यस्तो अब नेपालमा सुपरस्टारै भनौँ उहाँलाई होइन, सुपरस्टार भइसक्दा पनि त्यो जुन एटिट्युड हुन्छ, सुपरस्टारको एटिट्युड छ तर मान्छेलाई मै हुँ भनेर देखाउने एटिट्युड छैन उहाँमा र एकदमै हेल्पफुल हुनुहुन्छ र एकदमै हम्बल र एकदमै डेडिकेटेड। गीतको सुटिङमा पनि मेरो चाहिँ फर्स्ट टाइमै हो यस्तो टाइपको गीत गरेको, एकदमै रोमान्टिक टाइपको होइन। अनि मलाई एकदमै कस्तो हुन्छ होला भनेर एकदमै डर पनि लागिरहेको थियो, नर्भस पनि थिएँ, तर उहाँसँग गर्दा एकदमै कम्फर्टेबल भयो, हेल्पफुल पनि हुनुहुन्थ्यो र त्यो सिनहरू गर्दा पनि यसरी कम्फर्टेबल हुन्छ मलाई भनेर उहाँले त्यसरी नै गर्नुभयो। र गीतको क्रममा त उहाँ त्यस्तै परमिता पनि थियो हाम्रो गीतको सुटिङमा, उसले पनि एकदमै धेरै हेल्प गरेको छ। म नर्भस थिएँ अगाडि बसेर, उसले चाहिँ एकदमै भइरहेछ भइरहेछ राम्रो भइरहेछ भनेर मलाई त्यो के भन्छ हेल्प गरिरहेको थियो अगाडि बसेर। सो दुवैजना एकदमै हेल्पफुल र एकदमै लकी ठान्छु उहाँहरूसँग काम गर्नु पाउँदा। हाम्रो सिङ्गरहरू आउँदै हुनुहुन्छ होइन, उहाँहरूले गाउनुहुन्छ होला।
प्रदीप दाई, सधैँ सन्तोष सेनसँग खेल्छ भन्ने पनि थियो नि त तपाईँलाई होइन? अहिले सन्तोष सेनको फिल्म अब 15 गते आउँदैछ, तपाईँको त्यसपछि लगत्तै रिलिज हुँदैछ, त्यतापट्टि नआएको तपाईँलाई अहिले गरौँ भन्नु भएन दाइले?
यस्तो थियो, म लिलिबिलीमा हुँदाखेरि अब प्रेमगीत 3 गर्नुपर्छ भन्ने कुरा भएको थियो। अनि त्यही फेजमा चाहिँ प्रेमगीत 3 गर्नु अगाडि चाहिँ एउटा यस्तो खालको सोसियल इस्युको कन्सेप्ट आएको छ, के गर्ने भन्ने कुरा हुँदाखेरि चाहिँ हुन्छ नि त, म यो रोज भन्ने गर्छु, तपाईँ त्यो गर्नु, अनि त्यस पछाडि हामी फेरि अब अनि हामी फेरि मेन स्ट्रिम हाम्रो उसमा आउला। मलाई पनि रोजमा एज अ एक्टर केही गर्न थियो होइन, सधैँ यसरी एउटै प्याटर्नको मात्रै नभए एउटा चेन्ज दिन थियो। सन्तोष दाईलाई पनि एज अ मेकर सोसाइटीमा इम्प्याक्ट हुने खालको केही गरौँ भन्ने सोच थियो। त्यसमा एज अ गेस्ट अपियरेन्स मैले आउने कुरा पनि भइरहेको थियो, तर पछि फेरि सुटिङ सेड्युलदेखि लिएर धेरै चिजहरू र त्यहाँ अब जबरजस्ती क्यारेक्टर निकाल्ने कुरा पनि भएन। एउटा फ्लोमा गइरहेको फिल्ममा म आउँदाखेरि फेरि त्यो अलिक बढी फिल्मी होला कि होइन, मान्छेले हेर्ने फरक नजर फरक होला कि भन्ने हिसाबले हामी त्यसमा इन्भल्भमेन्ट भएनौँ। तर स्क्रिप्ट मलाई इमेल गरिदिनु भएको थियो, तिम्रो पोइन्ट अफ भ्यू के छ हेर भनेर होइन, त्यस्तो सबै चिजमा इन्भल्भमेन्ट चाहिँ डेफिनेटली छ। अहिले अब प्रमोसनमा दाइहरू पूर्व हुनुहुन्छ, म यता छु। अब फेसबुकमा हामीले गर्न सक्ने चिजहरू हामी दुवै तर्फबाट गरि नै रहेछौँ।
अनि तपाईँको गुड लुक्सले चाहिँ फिल्ममा कतिको हेल्प गरिरहेछ और एक्टिङ कतिको राम्रो छ और नराम्रो, कस्तो
यस्तो लाग्छ मलाई होइन, अहिलेको टाइममा चाहिँ अब अडियन्सहरू यति कन्सर्न छ कि लुक्सले मात्र भन्दा पनि एज अ एक्टर नै त्यो क्यारेक्टर कन्भिन्स भयो कि भएन होइन। अब त्यो लुक्सै चाहिने खालको क्यारेक्टर छ भनेदेखि ओके, तर फिल्म भनेको चाहिँ not just looks होइन। फिल्म भनेको अघि उसले पनि भने जस्तो भेरियस आर्ट फर्मको मिक्स हो नि त होइन। फिल्ममा म्युजिक हुन्छ, लिट्रेचर हुन्छ, एक्टिङ हुन्छ, स्टोरी हुन्छ, डिरेक्सन हुन्छ, जति पनि आर्ट फर्म छ, जस्तै बुक लेख्ने होला, म्युजिक बनाउने छुट्टै होला, कथा लेख्ने छुट्टै होला, उनीहरू सबैको सङ्गम हो। अनि फिल्ममा त्यो सबैको मेहनत देखिने चाहिँ आर्टिस्टमा होइन। अब आर्टिस्टले एक्टिङै गरेन भने मेरो विचारमा त्यही हो, एज अ आर्टिस्ट चाहिँ एक्टर चाहिँ एक्टिङ नै चाहिन्छ बेसिकली लुक्सभन्दा पनि होइन। अनि मलाई चाहिँ फेरि सबैभन्दा मलाई त्यस्तो फेरि कुनै पनि मेरो चाहिँ त्यस्तो लुक्सले अथवा त्यो पनि मलाई चाहिँ यति इन्फिरियर फिल हुन्छ नि हाइट वाइज, बडी वाइज होइन, किनभने केटा मान्छे भनेपछि अलिकति हाइट होस्, अलिकति त्यस्तो त्यस्तो फिल हुन्छ होइन। त्यही भएर मलाई त्यस्तो लाग्दैन। मैले चाहिँ लुक्सले गर्दाखेरि फिल्म चलिरह अथवा फिल्म चल्नुपर्छ भन्ने, एज अ एक्टर चाहिँ एक्टिङ वाइज र ओभरअल फिल्म चाहिँ सबैको टिमवर्क र एफर्टले चल्नुपर्छ, चल्छ।